नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र मिनर्वा वज्राचार्यसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आज हामीले सरकारी स्वास्थ्य सेवा प्रवाह गर्ने पर्वत अस्पतालको पछिल्लो क्रममा सेवाग्राहीले प्राप्त गरेको स्वास्थ्य सेवा सुविधा तथा पर्वत अस्पतालको आधुनिकीकरण विस्तारबारे चर्चा गर्दैछौँ। पर्वत अस्पताल पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारको सबैभन्दा तल्लो भाग बडगाउँमा अवस्थित छ। यो क्षेत्र जिल्लाको मुख्य प्रशासनिक कार्यालयहरू भएको क्षेत्र पनि हो। मध्य पहाडी लोकमार्गको पोखरा बागलुङ खण्डको शिवालय चोकबाट लगभग 700 मिटर दूरीमा अस्पताल अवस्थित छ। पर्वत अस्पतालले अस्पतालको मान्यता पाउनु अगाडि कुस्मा हेल्थ पोस्टको रूपमा विक्रम सम्वत 2016 सालबाट सेवा प्रारम्भ गरेको थियो। आफ्नो भवन नभएका कारण भाडामा लिएर सेवा सुरु गरिएको थियो त्यस्ताका। त्यसपछि विक्रम सम्वत 2024 सालबाट कुस्मा पब्लिक हेल्थ पोस्ट नामाकरण भएको थियो। विक्रम सम्वत 2046 सालमा पर्वत अस्पताल गठन भए पनि हेल्थ सेन्टर जनस्वास्थ्य कार्यालय मातहत रहेको थियो। विक्रम सम्वत 2050 सालमा मात्र कुस्मा पब्लिक हेल्थ सेन्टरलाई अस्पतालमा गाभिएको थियो। पर्वत अस्पतालमा रूपान्तरण भएपछि अस्पतालमा पहिलो डाक्टरको रूपमा अनेकमान गुरुङ आउनुभएको थियो। त्यसपछि विक्रम सम्वत 2074 सम्म निरन्तर जिल्ला अस्पताल जिल्ला स्वास्थ्य कार्यालय मातहत रहेको थियो। विक्रम सम्वत 2074 को संघीय तथा प्रदेश सभा निर्वाचनपछि जिल्ला अस्पतालहरूलाई प्रदेश सरकार मातहत राख्ने व्यवस्था गरियो। त्यसपछि प्रदेश मातहतका अस्पतालहरूलाई स्वायत्त अस्पतालको रूपमा मान्यता प्राप्त भएको हो। विक्रम सम्वत 2046 माघ 16 गते 15 बेडको मान्यता पाएको पर्वत अस्पताल हो। यो व्यवस्थापनको धेरै प्रयासपछि हाल 35 बेड हुँदै अहिले 64 बेडमा पर्वत अस्पताललाई सञ्चालन गरिएको छ। अहिले पर्वत अस्पतालबाट 11 जना मेडिकल अफिसर, विशेषज्ञ 3 जना डाक्टरहरूले आफ्नो सेवा प्रवाह गरिरहनु भएको छ। भौतिक प्रगतिको कुरामा उल्लेख्य सुधार भएको यस अस्पताल 29 रोपनी क्षेत्रफलमा फैलिएको छ। भौगोलिक हिसाबले पनि यो अस्पताल महत्त्वपूर्ण क्षेत्रमा रहेको छ। बागलुङ, पर्वत, म्याग्दी, गुल्मीका सेवाग्राहीले यस अस्पतालबाट प्रत्यक्ष स्वास्थ्य लाभ लिन सफल भएका छन्। 110 जना कर्मचारी कार्यरत छन् पर्वत अस्पतालमा। पर्वत अस्पतालमा मृगौलाको डायलिसिस सेवा पनि सुरु गरिएको छ। भिडियो एक्सरेलाई अत्याधुनिक बनाइएको छ भने एक्सरेलाई डिजिटल प्रणाली अनुकूल बनाइएको छ। विद्युतको वैकल्पिक व्यवस्थापनका लागि 85.5 केभीको जेनेरेटर प्रबन्ध गरिएको छ। मृत शवलाई लामो समयसम्म सुरक्षित राख्नका लागि शव चिसो बनाउने मेसिन अर्थात् मर्चरी च्याम्बर प्रबन्ध पनि गरिएको छ। अस्पताल जन्य फोहोर व्यवस्थापनका लागि ठूलो क्षमताको अटोक्लेभ मेसिन व्यवस्था गरिएको छ भने फोहोर व्यवस्थापनका लागि भिन्दै भवन निर्माण पनि गरिएको छ। अपरेसन भएका बिरामी तथा अन्य रगत आवश्यक पर्ने बिरामीहरूको सहजताका लागि विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरी रक्तदाताहरूको रोस्टर तयार गरी अस्पतालमा राखिएको पनि छ। पर्वत अस्पतालले आफ्नो सेवा प्रवाह छिटो, सस्तो र सुविधाजनक तरिकाले गर्नका लागि धेरै प्रयासहरू गरेको देखिन्छ। यसै क्रममा आज हामीले सरकारी स्वास्थ्य सेवा प्रवाह गर्ने पर्वत अस्पतालको पछिल्लो क्रममा सेवाग्राहीले प्राप्त गरेको स्वास्थ्य सेवा सुविधा तथा पर्वत अस्पतालको आधुनिकीकरण विस्तारबारे अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शङ्कर गिरीसँग कुरा गर्दैछौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
हस्, धन्यवाद।
यहाँ चाहिँ पर्वत अस्पतालको नेतृत्व लिनुभएको छ। पर्वत अस्पतालबाट सेवा लिने सेवाग्राहीहरूलाई अस्पतालले के कस्तो पछिल्लो पटक सेवा सुविधा प्रदान गरेको छ, यहीँबाट सुरु गरौँ त।
धन्यवाद। हाम्रो पर्वत अस्पताल अहिले त प्रदेश अस्पताल बनिसकेको छ, प्रदेश मन्त्रालयबाट नाम चाहिँ गरेर। हामीले अहिले खास विशेष गरी अझ पर्वत अस्पताल भन्दाखेरि नै आम पब्लिकले त्यसले चाहिँ थाहा हुन्छ। यहाँ अहिले विगतमा भन्दा अहिले धेरै नै सुविधाहरू हामीले चाहिँ थप गर्न सफल भएका छौँ। जस्तो डायलिसिस सेवालाई हामीले चाहिँ अहिले जिरो वेटिङ लिस्ट बनाउन सफल भएका छौँ। पोषण गृहलाई 5 बेडबाट 10 बेडमा रूपान्तरित गरेर अगाडि बढाएका छौँ। अनि चाहिँ ओपिडी सेवा बिहान 10 बजेबाट 5 बजेसम्म हुन्थ्यो भने हामीले 12 घन्टे नै बिहान 7 बजेबाट बेलुका 7 बजे नै ओपिडी सेवाले सञ्चालन गरेका छौँ। विगतका दिनहरूमा फिजियोथेरापी सेवा थिएन, फिजियोथेरापी सेवालाई हामीले सञ्चालन गरेका छौँ यसपालि। र धेरै विषयवस्तुहरू जस्तो ल्याबमा पनि हामीले यसपालि नै कल्चर सेवा सुरु, प्राइमेरी हस्पिटलमा कल्चर सेवा दिनु भनेको एक राम्रो काम पनि भएको हामीले मानेका छौँ। आम पब्लिकले पनि त्यो बुझेको छ। जस्तो डायलिसिस सेवालाई हामीले चाहिँ बढाउनेदेखि लिएर खानेपानीको सेवा, खानेपानीको चाहिँ शुद्ध हामीलाई बर्खा मास होस् या अन्य समयमा पनि खानेपानीको हुन्थ्यो भने अहिले आफ्नै पर्वत अस्पतालले आफ्नै खानेपानीको सेवा सुविधाहरू थप गरेको छ। खानेपानी हामीले चाहिँ सञ्चालन गरेका छौँ। यी धेरै सेवाहरू अन्तर्गत हामीले चाहिँ काम गरेको छ। डेन्टल सेवादेखि लिएर धेरै सेवाहरूलाई व्यवस्थित तरिकाले हामीले अगाडि बढेका छौँ।
कतिपय अस्पतालहरूमा चाहिँ मेसिनरी सामानहरू, उपकरणहरू पनि रहेका हुन्छन् तर प्राविधिक हुँदैन, प्राविधिक छन् उपकरण छैन, उपकरण र प्राविधिक छन् समय दिन सक्ने अवस्था रहँदैन। यस्तो किसिमको समस्याहरू सेवाग्राहीहरूले झेल्दै आएको अवस्था छ। यो पर्वत अस्पतालले यो कुरालाई कतिको ख्याल गरेको छ?
एकदम सही कुरा गर्नुभयो। हामीले पर्वत अस्पतालले त्यो विगतबाट हामीले पाठ सिक्दै यो पार्टी हाम्रो जुन समिति भयो, विगत 3.5 वर्ष भयो म अध्यक्ष भएर आइसकेको अस्पताल व्यवस्थापन समितिको, र यसबाट हामीले चाहिँ विगतमा पनि सामग्रीहरू विभिन्न जाति निकायद्वारा सामग्रीहरू हामीसँग हुन्छन्, करोडौँका सामग्रीहरू हुन्छन्, तर त्यो सामग्रीहरू जनशक्तिको व्यवस्थापन नहुँदाको कारण यत्तिकै बसिरहेको हुन्छ, थन्किएको हुन्छ, त्यसमा क्या लाग्ने अवस्था हुन्छ, त्यो सामानको प्रयोग नभइकन बिग्रिने अवस्थासम्म जाने त्यो सिचुएसन थियो। तर अहिले हामी आइसके पछाडि हामीले चाहिँ केमा ध्यान दिएका छौँ भन्नुहुन्छ भने हामीसँग जुन जनशक्ति छ व्यवस्थापन हामीले गर्न सक्छौँ, ती सामग्रीहरूलाई नै प्रोभाइड गर्नको निम्ति, हामीलाई यहाँ उपलब्ध गराउनको निम्ति हामीले चाहिँ प्रदेश सरकार होस्, सङ्घ सरकार होस् या विभिन्न जाति निकायहरूसँग हामीले समन्वय गरेर ती हामीले प्रयोग गर्न सकिने खाले जुन सामग्रीहरू हुन्छ त्यो सामग्रीलाई नै लिएर आउने चाहिँ कोसिस गरिरहेका छौँ, लिएर आएका पनि छौँ र हामीसँग भएका सामग्रीहरूको हामीले उच्चतम प्रयोग गरेको हामीले त्यो ठानेका छौँ। हामीलाई अन्य उपभोक्ताहरूले पनि त्यसरी नै बुझेका छन्। र तपाईँले भने जस्तो सरकारी हस्पिटलहरूमा एकदम जोडका साथ यही समस्या छ, निड बेसमा भन्दा पनि हामीलाई जे छ त्यसैमा चाहिँ दिन सकिने दिने भन्ने चाहिँ परिपाटी भएको हुनाले पनि सरकारी हस्पिटलको जुन खस्कदो चाहिँ अवस्था थियो विगत दिनमा, तर हामीले पर्वत अस्पताललाई त्यसबाट हामीले चाहिँ अगाडि बढाइसकेका छौँ जस्तो लाग्छ। र यहाँ भएका हामीले सामग्रीहरूलाई पनि हामीले हाम्रै जनशक्तिलाई उच्चतम प्रयोग गरेर हामीले चाहिँ अगाडि बढाएका छौँ। अझ अर्को कुरा खुसीको कुरा, हामीलाई निक साइमन एनएसआईले पनि हामीलाई सपोर्ट गरेको हुँदा उनीहरूको चाहिँ जनशक्तिहरूलाई हामीलाई यही जनशक्ति आवश्यकता छ, तपाईँहरूले यसलाई पदपूर्ति गरिदिनु पर्यो अथवा ल्याइदिनु पर्यो भनेर उहाँहरूले त्यसरी गरेको हुँदा पनि पर्वत अस्पताललाई अझ नयाँ सिराबाट हामीले उठाउन सकेका छौँ भन्ने मलाई लाग्छ।
त्यही त जिल्लामा रहेका कतिपय अस्पतालहरूमा चाहिँ दरबन्दी अनुसारका चिकित्सकहरू नगएको अवस्था, प्राविधिक टोलीहरू पनि नबसेको अवस्था, यो कारणले गर्दाखेरि सेवा प्रवाहमा पनि समस्या आएको देखिन्छ। पर्वत अस्पताल त कुनै समयमा चाहिँ यस्ता व्यापक सुधारमा लागेको थियो र पुरस्कार पनि हासिल गरेको थियो प्रदेश तहबाट हेर्नु पर्दाखेरि, होइन? अहिले पछिल्लो पटकको प्रगति के भएको छ?
एकदम हामीले पछिल्लोचोटि हामीले धेरै सेवाहरूलाई थप गरेका छौँ र अहिले तपाईँलाई भन्नै पर्छ, म खुसीको कुरा पनि सुनाउन चाहन्छु, पर्वत हस्पिटल अहिले चाहिँ 91% ल्याएर प्रदेश अस्पतालकै सबभन्दा नमुना अस्पताल, प्राइमरी ए हस्पिटलको सर्वोत्कृष्ट हस्पिटल हामी बन्न सफल भएका छौँ। त्यो कारण के हो त भन्दा आम जनता, त्यसपछि विभिन्न सामाजिक सङ्घ संस्थाहरू, धाती निकायहरू, स्थानीय सरकारहरूलाई हामीले समन्वय गरेर उहाँहरूसँग कोअर्डिनेसन गरेर पर्वत अस्पताललाई कसरी विकास गर्न सकिन्छ, यसको सेवा सुविधा कसरी बढाउन सकिन्छ, यस उद्देश्यका साथ हामी विगत 3 वर्षदेखि हामी निरन्तर त्यसैमा खटिएको अवस्थाले अहिले चाहिँ बिरामीको चाप पनि हिजो विगतमा 40-50 जना दैनिक ओपिडीमा 40-50 जना आउने बिरामी अहिले न्यूनतम पनि 300 भन्दा माथि दैनिक ओपिडीमा आउने गर्नुहुन्छ। त्यो धान्नको निम्ति पनि हामीले चाहिँ टोकन सिस्टम लागू गरेका छौँ, त्यसपछि 12 घन्टे ओपिडी सेवा सुरु गरेका छौँ, होइन? यी कुराहरूले यो चाहिँ व्यवस्थापन हामीले चाहिँ गर्दै अगाडि बढेका छौँ। त्यसै गरी अब सेवा सुविधाकै विषयमा हजुरलाई भन्नै पर्दाखेरि हामीले इमर्जेन्सी बेडलाई हामीले 4 बेडबाट 8 बेडमा स्तरोन्नति गरेका छौँ। अर्को खुसीको कुरा के भने हामीले त्यसपछि नयाँ भवनबाट सेवा शुभारम्भ गरिसकेका छौँ, होइन? र अनि अहिले पनि तपाईँलाई भन्नै पर्छ, सरकारले 2046 सालबाट अहिले पनि 15 बेडको संरचना हो हाम्रो पर्वत हस्पिटल। तर अहिले हामी समिति करार, विभिन्न चाहिँ प्रदेश करार होस्, स्वयंसेवकतिरबाट होस्, होइन, विभिन्न चाहिँ सङ्घ संस्था जाति निकायहरूबाट सहयोग लिएर अहिले हामीले 14 बेडलाई बढाएर हामीले अहिले 64 बेडसम्म सञ्चालन गरेका छौँ, होइन? त्यो कसको सहयोग हो त भन्दा विभिन्न पालिकाहरूको सहयोग, विभिन्न जाति निकायहरूको सहयोगले हामीले यो स्थानसम्म लिएर आउन सफल भएका छौँ। अर्को खुसीको कुरा पनि तपाईँलाई भन्न चाहन्छु, हामीले हस्पिटल व्यवस्थापन प्रविधिको सुरुवात गरेर चाहिँ गण्डकी हस्पिटलमा पहिलोचोटि इबिडिङ सिस्टम चाहिँ गरेका छौँ, ई सिस्टम चाहिँ व्यवस्थापन गरेका छौँ, EMR लगा चाहिँ जोडेका छौँ। यसले गर्दाखेरि के हुन्छ त भन्दा यो हाम्रो सङ्घीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलद्वारा नै हामीले यसको शुभारम्भ पनि गरिसकेका छौँ र यसले उहाँलाई हामीले पर्वत हस्पिटलको उदाहरण हेरेर उहाँले अहिले सङ्घ सरकारले पनि यही इबिडिङ सम्पूर्णलाई इलेक्ट्रिक मेडिकल रेकर्ड सिस्टममा हाम्रो सम्पूर्ण उपचार पद्धति र सेवाहरू जानपर्छ भनेर उहाँले नै बनाएर अगाडि बढिराख्नु भएको छ। पर्वत अस्पतालको चाहिँ उदाहरण दिएर भनेको मतलब हामीले त्यो उदाहरण कायम तरिकाले हामीले अगाडि बढेका छौँ। यहाँको चाहिँ फोहोर व्यवस्थापन केन्द्र पनि नमुनाको रूपमा अहिले अन्य हस्पिटलहरू पनि पर्वत हस्पिटलमा आएर यहाँको फोहोर व्यवस्थापन केन्द्र कसरी गरेर छ, त्यो फोहोरलाई अहिले हामीले चाहिँ मोहरमा रूपान्तरण गरेका छौँ, होइन? यी धेरै कुराहरूले गर्दा पनि पर्वत हस्पिटल अलि उत्कृष्ट बनेको छ र नमुनाको रूपमा हामी अगाडि बढाइरहेका छौँ भन्ने मलाई लाग्छ।
हजुर, कुनै पनि जिल्ला तहमा रहेका अस्पतालहरूमा सेवा सुविधा प्रदान गर्ने क्रममा शल्यक्रिया सेवा, डिजिटल एक्सरे सेवा, ल्याब सेवा, मृगौलाको डायलिसिस सेवा, शव चिकित्सा केन्द्र होइन, अनि अक्सिजन प्लान्ट, सघन उपचार केन्द्र र भेन्टिलेटर सञ्चालन गरी गरिबका लागि विपद कोष स्थापना गरेर त्यही अनुसार सेवा सुविधा प्रदान गर्न सक्यो भनेदेखि चाहिँ त जिल्लामा रहेका यस्ता किसिमका अस्पतालहरूले पनि होइन सेवाग्राहीको मन जित्न सक्ने थिए।
हजुर हजुर
किनकि कुनै पनि व्यक्ति स्वस्थ नभइकन त उसले आफ्नो जीवनचर्या चाहिँ अगाडि बढाउन सक्दैन होइन। अस्पताल स्रोतले दिनुपर्ने सेवा सुविधालाई कतिको ख्याल गरेको छ, स्तर उन्नति कतिको गरेको छ यसमा र कतिको ध्यान पुर्याएको छ?
हो। प्राइभेट हस्पिटल भन्दा पनि सरकारी हस्पिटलप्रतिको आम जनताको धारणा नेगेटिभ गइरहेको अवस्था हो र सरकारीमा कहाँ जाने भनेर नाक खुम्चाउने अवस्था थियो। तर हामीले सरकारी हस्पिटललाई पनि एउटा नेतृत्वले इच्छाशक्ति र विभिन्न चाहिँ स्वार्थ नगइकन निस्वार्थ तरिकाले यसलाई अगाडि बढाउन पर्छ भन्ने चाहिँ इमान्दारिताका साथ अगाडि बढ्यो भने चेन्ज हुन्छ भन्ने उदाहरण हामीले पर्वत अस्पताललाई दिएको सगौरव हामी चाहिँ भन्न सक्छौँ। किनभने विगत दिनमा सरकारी हस्पिटलका फार्मेसी घाटामा जाने, ल्याब घाटामा जाने, प्राइभेट सेक्टरबाट एउटा फार्मेसी चलाएर उसले कति कमाउन सक्छ भने हाम्रो सरकारी हस्पिटलका फार्मेसी घाटामा, ल्याब घाटामा जान्थ्यो भने अहिले हामीले त्यसलाई व्यवस्थित गरेका छौँ। सबभन्दा सुशासन र आर्थिक पारदर्शिता सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ भन्ने मलाई लाग्छ र सुशासन र आर्थिक पारदर्शिता र चुहावटलाई हामीले रोक्न सक्यौँ भने हामीले कहाँबाट कहाँ पुर्याउन सक्दो रहेछौँ भन्ने कुराहरू पर्वत अस्पताललाई चाहिँ उदाहरणको रूपमा हामीले लिन सकिन्छ भन्ने मलाई लाग्छ। हिजो चाहिँ पर्वत अस्पतालले अहिले ल्याब, फार्मेसी धेरै हामीले निःशुल्क रूपमा चाहिँ सेवा दिन्छौँ र पनि फेरि केही शुल्कहरू लिन पर्ने ठाउँहरूमा दिन सक्ने मान्छेहरूले त्यो शुल्क हामीले उठाउँछौँ त्यो सरकारी मापदण्ड अनुसार। त्यसबाट नै अहिले हामीले पर्वत अस्पतालले आफ्नै आफैले डक्टरहरूलाई हायर गरेर डक्टरहरू हामीले राख्न सफल भएका छौँ होइन। त्यो यो पनि एउटा उदाहरण हो भन्ने मलाई लाग्छ। अहिले चाहिँ पर्वत अस्पतालले सेवाहरूमा चाहिँ तपाईँले भने जस्तो अपरेसन सेवाहरू अहिले हामीले धेरै अपरेसन सेवाहरू, हाइड्रोसिलको अपरेसन, एपेन्डिक्सको अपरेसन, डेलिभरीको अपरेसनहरू, नर्मल अपरेसनहरू हामीले यहीँ गर्न सफल भएका छौँ। आम विश्वासीले चाहिँ कुशवा बजारका मान्छेहरू पहिला चाहिँ पोखरा धाउँथे भने अहिले कम्तीमा पनि पर्वत अस्पताल जाउँ, त्यहाँ भएन भने बल्ल चाहिँ हामी जाउँ। डेन्टलको सेवा पनि त्यसरी नै हामीले बढाएका छौँ। आँखा उपचारको सेवा पनि हामीले त्यसरी नै विस्तार गरेका छौँ। फिजियोथेरापी सेवा मैले अघि पनि भनिसकेँ, यी सेवाहरूलाई हामीले अझ व्यवस्थित तरिकाले हामीले चाहिँ अगाडि बढाएका छौँ।
हजुर
हजुरले भने जस्तो के हो त भन्दा अझ जनशक्ति, यसलाई त हामीले चाहिँ अहिले ONM survey गरेर कम्तीमा पनि 1500, अहिले हामीले समितिले 64 चलाए पनि प्रदेश सरकारले कम्तीमा पनि यसलाई 100 सयको होइन नभए पनि हामीले चाहिँ न्यूनतम 50 सय बनाउनु पर्छ। हामीले त माग सयको गरेका छौँ, न्यूनतम 50 सयको भए पनि हामीले दिन सक्यौँ भने अझ यहाँ अहिले त रोकिएका छन्, अझ चाहिँ त्यो पोखरा अन्यत्र क्षेत्रमा जाने बिरामीहरूलाई अझ हामीले यहीँ सर्वसुलभ तरिकाले यहीँ सेवा दिन सक्छौँ भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तो जनशक्तिलाई, राम्रो जनशक्तिहरू होइन चाहिँ विशेषज्ञ सेवाहरूलाई हामीले यहीँ दिन सक्यौँ भने धेरै कुराहरूमा चेन्ज ल्याउन सक्दो रहेछौँ। स्वास्थ्य भनेको सबभन्दा महत्त्वपूर्ण पाटो हो आम चाहिँ जनताको निम्ति। यहाँ आउने भनेका एकदम दुखी गरिब निम्न आर्थिक तहका मान्छेहरू आउनुहुन्छ। कतिपय कुराहरूमा उहाँहरूले होइन हामीलाई रिफर नगरिदिनुहोस्, होइन रिफर गर्दाखेरि हाम्रो खर्च छैन, केही छैन, यहीँ गरिदिनुहोस् भनेर भन्नुहुन्छ। तर यहीँ गर्दाखेरि हामीले सक्छौँ, तर केही सामग्रीहरू र जनशक्तिको अभावले हामीले त्यो दिन सकिरहेका छैनौँ कतिपय कुराहरूमा। र त्यसको अभावका बावजुद पनि हाम्रो जनशक्तिले दिन सक्ने सेवाहरूलाई हामीले चाहिँ त्यो उता यो छैन भनेर नपठाउँदा पनि हामीले यहीँबाट दिउँ भनेर समिति र चाहिँ कर्मचारीहरूको हाम्रो कोअर्डिनेसनमा हामीले चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, कतिपय सरकारी अस्पतालहरूमा चाहिँ होइन स्वास्थ्य बिमा गरेका ती बिमित व्यक्ति बिरामी भएर जाँदाखेरि निःशुल्क रूपमा औषधिको वितरण हुन नसकेको र अप्ठ्यारो परेको औषधि लिनका लागि र यो औषधिहरू पनि शीर्षकमा परेका औषधिहरू पनि छैन भन्ने खालको जनगुनासो व्यापक रूपमा पछिल्लो पटक उठेको छ। पर्वत अस्पतालमा त्यस्ता जस्तो 98 वा चाहिँ 100 जति प्रकारका चाहिँ औषधिहरू चाहिँ त बिमित वा चाहिँ अरू व्यक्तिहरूको लागि पनि जो उपचार गर्न आउनुहुन्छ उहाँहरूलाई अस्पताल स्रोतले चाहिँ दिनुपर्ने हो होइन निःशुल्क रूपमा।
हजुर हजुर एकदम
यस्तो किसिमको प्रभाव कस्तो देखिन्छ पर्वत अस्पतालमा?
एकदम तपाईँले भने जस्तो पर्वत अस्पताल आम राज्यभन्दा बेगर तरिकाले चलेको छ भन्ने मलाई लाग्दैन। जहाँ जहाँ सरकारी हस्पिटलमा समस्या छ ती समस्याहरू सबैको साझा समस्या हुन् भन्ने मलाई लाग्छ। र बिमाको कुरा मैले हाम्रो स्वास्थ्य मन्त्री प्रदीप पौडेल अनि त्यसपछि हाम्रो गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यू, उहाँहरूलाई हामीले विभिन्न कार्यक्रमहरूमा हामीले यहाँ लिएर आउँदछौँ। जस्तो फिजियोथेरापी सेवा हाम्रो कृष्ण प्रसाद सापकोटाज्यूले गर्नुभयो, त्यसै गरी यो डिजिटलाइज सिस्टमको सुरुवात हाम्रो केन्द्रीय प्रदीप पौडेलज्यूले गर्नुभएको थियो। उहाँहरू आउँदाखेरि उहाँहरूलाई हामीले भन्ने के हो भने हाम्रो यो 3 वर्षको अनुभवले हामीलाई के बताउँछ भने यो बिमाको औषधिहरू सही टाइममा नपाउँदा पनि बिरामीहरूलाई चाहिँ त्यो समस्या छ भन्ने मलाई लाग्छ। तपाईँले भनेको सही हो, तर पर्वत अस्पतालमा हामीले त्यसलाई अलि न्यूनीकरण चाहिँ गर्नको निम्ति हामीले कोसिस गरिरहेका छौँ, न्यूनीकरण गरेका छौँ। र पनि फेरि अहिले पनि तपाईँलाई डाटा भन्दाखेरि अहिले पनि 3 करोड जति बिमाबाट हामीले भुक्तानी पाउन बाँकी छ पर्वत अस्पतालले। यो 3 करोडले यसले कसरी असर गर्छ भने पार्टीवालालाई हामीले भुक्तानी दिनलाई कठिन हुन्छ, पार्टीवालाले त्यो भुक्तानी नपाउँदाखेरि केही समय ढिला गरिदिन्छ। त्यो ढिला गरेको कारण चाहिँ बिमाबाट औषधिहरू कुनै कुनै औषधिहरू सही टाइममा नपाउन सक्छ। फेरि यो मानेमा त्यो के होइन भने बिमाबाट औषधि पाइन्न भन्ने होइन, तर कस्तो छ भने हामीले आम जनतालाई बुझाउन के सक्न पर्छ भने बिमाबाट हामीले 3500 रुपियाँमा हामीले बिमा गर्छौँ, तर हामीले 1 लाख बराबरको उपचार पाउँछौँ। उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि मात्र चाहिँ उपचारमा आइदिने, नत्र मेरो बिमा छ के रे भनेर चाहिँ आएर चेक गरेको छ, यो नहुँदो नहुँदो चेकहरू गरिदिने लगाइदिने, त्यसले गर्दाखेरि बिमाले पनि धान्न नसक्ने र हस्पिटलले पनि त्यही अनुसारको सुविधा दिन नसक्ने हुन्छ। तसर्थ उहाँहरूलाई इमर्जेन्सी पर्दाखेरि अथवा अप्ठ्यारै पर्दाखेरि चेक गर्ने र अन्य चाहिँ चेक नगर्ने भन्ने एउटा चाहिँ परिपाटी सिर्जना गर्नुपर्छ। अर्को कुरा हामीले स्वास्थ्य मन्त्रीज्यूलाई के भनेका छौँ भने कम्तीमा पनि यो अघिल्लो वर्षहरूमा कुन कुन हस्पिटलले कति खर्च गरेको छ बिमा, त्यो बापत त्यो यति खर्च गरेको छ भन्ने चाहिँ त्यसको आधारमा, अनुमानको आधारमा त्यसलाई त्यो डाटा हेरेर उहाँहरूले कम्तीमा पनि एक वर्षमा तिर्न पर्ने खर्च गरेको रकम त्यो 6 महिनामा 3 महिना अगाडि नै त्यसको आधा रकम होस् या 25% पनि अगाडि नै भुक्तानी दिन सकेको खण्डमा यो बिमालाई अझ व्यवस्थित तरिकाले तपाईँले भने जस्तो यो गुनासो अथवा किनभने यो नेभर एन्डिङ प्रोसेस भन्छ यसलाई होइन, यो हामीले यो सेवा चाहिँ कहिले पनि सकिँदैन, यसलाई अझ गुणस्तरलाई अझ बढाउँदै लिएर जानुपर्ने हुन्छ। तसर्थ के भने गुनासाहरू जति अहिले आएका छन् त्योभन्दा धेरै कम गर्न सकिन्छ भन्ने मलाई लाग्छ र पर्वत हस्पिटलले धेरै कम गरेको चाहिँ छ भन्ने मलाई लाग्छ।
तथ्याङ्कगत रूपमा हेर्ने हो भने पर्वत जिल्लाभरि चाहिँ स्वास्थ्य बिमा गर्ने त्यो सेवाग्राहीहरूको सङ्ख्या केही यकिन गर्नुभएको छ यहाँले?
होइन, यस्तो छ, यसको लगभग हामीले चाहिँ पुरै चाहिँ टोटल्ली एकिन ठ्याक्कै एक्ज्याक्ट डाटा भन्दा पनि हामीले चाहिँ 32,000 समथिङ मान्छेहरूले अहिले बिमा गरिराख्नु भएको छ होइन। यसको मतलब के भने 1 लाख समथिङमा यो भनेको लगभग 25%को एराउन्डमा मात्र भएको छ, अझ धेरै गर्नै बाँकी छ भन्ने मलाई लाग्छ। र त्यो धेरैभन्दा धेरैलाई बिमा गराउन जनप्रतिनिधिहरूले पहल लिनुभयो भने, किनभने हस्पिटलको यो बिमा गराउने काम त वार्ड मार्फत एजेन्टहरूले गर्नुहुन्छ, हाम्रो हस्पिटलले उपचार गर्ने काम हो, तर जनप्रतिनिधिहरूले यसलाई अलिक बढी चासो दिएर यसलाई आम रूपमै लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको आधारमा पनि पर्वत हस्पिटलमा बिरामीहरू आएका छन्। र फेरि अर्को कुरा तपाईँलाई म यहीँबाट जान्न खोजेँ, यो पर्वत हस्पिटल एउटा भूगोलको आधारमा पनि बागलुङ, म्याग्दी, मुस्ताङ यसको आधारमा पनि यो सेन्टरमा छ। जस्तो कालीगण्डकी कोरिडोर यहीँबाट जान्छ, मध्यपहाडी लोकमार्ग यतैबाट जान्छ। त्यसो त यो सेन्टर पोइन्ट भएको हुँदा पनि बागलुङबाट सिधै पोखरा जानुभन्दा नि पहिला पर्वत हस्पिटल जाउँ भन्ने जुन परिपाटी छ, म्याग्दीबाट पनि त्यस्तो आम रूपमा मनोविज्ञान छ। त्यसो त त्यो मनोविज्ञानलाई पनि गरेर पर्वत हस्पिटलले अझ धेरैभन्दा धेरै सुधार गर्न पर्छ, त्यो दायित्व पर्वत हस्पिटलको पनि हो भनेरै हामी लागि परेका छौँ।
विशेषज्ञ सेवा हामीले प्रवाह गर्न सक्यौँ भनेदेखि चाहिँ त सेवाग्राहीलाई पनि सजिलो र अस्पताल व्यवस्थापनले पनि आफूले काम गरेको हो, यसको चाहिँ हामीले सेवामा चाहिँ स्तर उन्नति गरेका छौँ भन्ने आभास हुन्थ्यो नि। यतातर्फ ध्यान दिएको छैन अस्पताल व्यवस्थापन समितिले?
अस्पताल व्यवस्थापन समितिले तपाईँले भने जस्तै गरेर होइन, हामीले पर्वत अस्पताललाई आम समुदायसँग जोड्नुपर्छ। हिजो विगतमा समुदाय र पर्वत हस्पिटल फरक फरक हो कि भन्ने चाहिँ भान थियो होइन, समुदायले हेर्ने नजर पनि अलिक फरक थियो भने अहिले हामीले समुदायसँग जोड्नुपर्छ, समुदायसँग नै जोडेर यसको स्तर उन्नति गर्नुपर्छ भनेरै हामीले विभिन्न कार्यक्रमहरू तपाईँले चाहिँ यो विगतको कार्यक्रमहरू हेर्न सक्नुहुन्छ, यसका चाहिँ प्रगति विवरण पनि हेर्न सक्नुहुन्छ। हामीले जहाँ जहाँ जसरी चाहिँ गरेका छौँ त्यो यहाँको विभिन्न सामाजिक संस्थाहरूसँगै जोडेर, समुदायसँगै जोडेर, क्लब होस्, आमा समूह होस्, यहाँको चाहिँ उद्योग वाणिज्य सङ्घ होस् या चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू किन नहुन्, लायन्स क्लब, रोटरी होइन, अन्तर्राष्ट्रिय पर्वत समाज, यी सबैसँग जोडेरै अहिले चाहिँ पर्वत हस्पिटलले आफूलाई स्तर उन्नति गरेको छ। जस्तै सौन्दर्यकरणको अहिले चाहिँ जुन काम भइराखेको छ त्यो अन्तर्राष्ट्रिय पर्वत समाजको सहकार्यमा भएको छ होइन। भेन्डिङ मेसिन जडान जो महिला दिदीबहिनीहरूको निम्ति सेनिटरी प्याड निःशुल्क हामीले चाहिँ वितरण गर्छौँ, त्यो कसको सहयोगमा त भन्दा जलजना गाउँपालिकाको सहयोगमा। त्यस्तै हेमोडायलिसिसलाई हामीले चाहिँ अहिले 10 बेडमा रूपान्तरण गर्न सफल भयौँ। 10 बेडमा हामीले नयाँ ठाउँबाट हामीले 10 बेडमा र त्यसलाई 18वटासम्म हामीले साथ राख्न सक्छौँ। त्यो कसको सहयोगमा त भन्दा मोदी गाउँपालिका र फलेवास चाहिँ नगरपालिकाको सहयोगमा हामीले त्यो गरिरहेका छौँ। यसले के देखाउँछ त भन्दा हामीले समुदायसँग जोडेरै हामीले चाहिँ पर्वत हस्पिटललाई स्तरोन्नति गर्नुपर्छ भनेर त्यो गरेका छौँ। त्यसो त समुदायसँगै जोडेर यसलाई स्तरोन्नतिमा यो त्यसको रोल कसले खेल्छ त भन्दा अस्पताल व्यवस्थापन समितिकै रोल हुन्छ, कर्मचारीले त खेल्न सक्दैन होइन।
हजुर
यसको यहाँका राजनीतिक नेतृत्वहरूसँग सहकार्य, यहाँका विभिन्न सामाजिक संस्थाहरूको सँग सहकार्य कसले गर्ने हो त भन्दा समितिले कारण समिति हो। त्यही भएर समितिकैले हामीले चाहिँ यो सहकार्य गरेरै अहिले चाहिँ यो धेरै पर्वत अस्पताललाई यो स्थानसम्म अहिले गण्डकी प्रदेशकै सर्वोत्कृष्ट हस्पिटल बनाउन सफल भएका छौँ। त्यो भनेको विभिन्न समितिहरू, क्लबहरू, सङ्घ संस्थाहरूसँग जोडेर नै हामीले यो स्थानसम्म लिएर आएका छौँ भन्ने मलाई लाग्छ।
हजुर, हाम्रा सञ्चालनमा भएका सरकारी अस्पतालहरूले सेवाग्राहीको तथ्याङ्कगत रूपमै पनि एक खालको लगत राख्न सक्यो भनेदेखि यो जिल्लामा यस्तो खालको बिरामीहरू यति यति पटक आउनु हुँदो रहेछ, त्यही अनुसारको सेवा सुविधा पनि हामीले अस्पताल व्यवस्थापनबाट थप दिनुपर्दछ र स्तर उन्नति गर्नुपर्दछ भनेर यस्तो किसिमको योजना विकास हामीले थालनी गर्ने पद्धति छ कि छैन होला?
एक हामीसँग मेडिकल रेकर्ड कर्मचारी नै हुनुहुन्छ, उहाँले एकदम डाटा बेसमा हामीसँग यो यो बिरामीहरू यो प्रकारको बिरामी आउनुहुन्छ भनेर चाहिँ पुरै रेकर्ड। किन भन्दा साथै हिजो विगतमा वार्षिक 20,000ले उपचार दिन्थ्यो भने अहिले आजको मितिसम्म हेर्दाखेरि 60,000 पुगिसक्नु भएको छ होइन। यसले रेकर्ड के देखाउँछ त भन्दा बिरामीहरूको फलोअप बढेको छ भनेको मतलब तपाईँले भने जस्तै सरकारी हस्पिटलले विश्वास आर्जन गरेको छ आम जनतामा। पर्वत हस्पिटलले यहाँ न्यूनतम सेवा यहाँ राम्रो छ, सही तरिकाले दिन्छन् भनेर आएको कारणले पनि यो तथ्याङ्कले यो देखाउँछ।
जस्तो नाक कान घाँटीको बिरामी कोही आउनुभयो, उपचारको लागि आउनुभयो, आफ्नो समस्या लिएर आउनुभयो भने नाक कान घाँटीका बिरामी कति, ती बिरामीलाई सिफारिस दिनु परेको अवस्था, पोखरा पुर्याउनु परेको अवस्था कति र त्यही उपचार सम्पन्न कतिले गर्नुभयो होइन, पेट दुखेर आउने कति, झाडा पखाला लाग्ने कति होइन, मुटुको समस्या, फोक्सोको समस्या, मृगौलाको डायलिसिस गर्नुपर्ने समस्या, यी इत्यादिको चाहिँ पहिचान गर्न सक्यौँ भनेदेखि चाहिँ त सेवा विस्तार गर्दाखेरि पनि हामीले लगत इस्टिमेट गराउने बेला पनि चाहिँ मेसिनरी सामानहरूको चाहिँ लगत इस्टिमेट गर्न सकिन्थ्यो र छुट्टिएको बजेट फ्रिज नहुने गरी काम गर्न सकिन्थ्यो नि।
हजुर हजुर हो
अस्पताल व्यवस्थापनले त यतातर्फ पनि सोच्नुपर्ने हो।
हो हो होइन, एकदम तपाईँले भनेको सही हो। यो हाम्रो मेडिकल रेकर्ड सिस्टम मार्फत तपाईँले भने अघि पनि मैले भनिसकेँ, यो सबै कुराहरू अझ के भन्छ तपाईँले हाम्रो वेबसाइटहरू हेर्न सकिन्छ, त्यसबाट पनि हामीले खुला रूपमा। र अनि यो त अहिले हामीले भन्यौँ नि, अघि पनि मैले भनेको थिएँ, इलेक्ट्रिक मेडिकल रेकर्ड सिस्टम जडान गरेको हुँदा अझ व्यवस्थित छ। हामीले तपाईँले भने जस्तो मात्र होइन, हामीले कुनै पनि बिरामीहरू उपचारको निम्ति आउनुहुन्छ, उहाँले एकदम पेपरलेस, उहाँहरू एउटा हाम्रो पर्वत हस्पिटलको एउटा कार्ड हुन्छ, त्यो कार्डले ती फार्मेसीमा नि त्यही कार्ड देखाए हुन्छ होइन, ल्याबमा पनि त्यही कार्ड देखाए हुन्छ, एक्सरेमा पनि त्यही कार्ड देखाए हुन्छ होइन, र डक्टर्सको पेसेन्ट डक्टरसँग चेक गराउँदा पनि त्यही कार्ड देखाए हुन्छ।
हजुर
अरू ठुला ठुला चाहिँ त्यो पेपरहरू हरायो, मैले चेक गराएको पहिला चाहिँ के चेक गराएँ भन्ने उहाँहरूले चाहिँ राख्नै पर्दैन, रेकर्ड उहाँले राख्नै पर्दैन। उहाँले कार्ड मात्र ल्यायो भने उहाँको पहिला योभन्दा अगाडि के औषधि खानुभयो, के के को उपचार गर्नुभयो भन्ने कुरा पुरै हाम्रो रेकर्ड सिस्टममा हुन्छ, हाम्रो डिजिटलाइज छ, त्यसबाट उहाँको पुरै सिस्टम आउँछ। यसको मतलब के भन्दा त्यस्तो रेकर्ड सिस्टमले विगतमा पनि उहाँले एक वर्ष अगाडि के चेक गराउनु भयो, अबको 2 वर्षपछि के चेक गराउनु होला भन्ने कुराहरू त्यो रेकर्ड चाहिँ 2 वर्षपछि आउनुभयो भने पनि उहाँको रेकर्ड पर्वत हस्पिटलमा हुन्छ हुन्छ हुन्छ। यसले गर्दा यही कुरालाई नै हाम्रो स्वास्थ्य मन्त्रीज्यूले यो सबैमा लागू गर्नुपर्छ। पर्वत हस्पिटलसँग पोखराको गण्डकी हस्पिटल जोड्ने, मणिपाल जोड्ने, जीएमसी जोड्ने हो भने यहाँ ल्याब टेस्ट गरिसकेको बिरामीले फेरि पुनः ल्याब टेस्ट अथवा पुनः इसिजी, पुनः अर्को पोखरा गएर गर्न नपर्छ, किन डबल खर्च हुन्छ। यहाँको रिफर गऱ्यौँ भने पनि यो ल्याबले त्यहाँको ल्याबसँग टाइप भने उहाँहरूको चाहिँ पैसा पनि जोगियो होइन, आर्थिक रूपमा पनि सजिलो भयो र समयको पनि सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी हामीले त्यो सिस्टम अहिले हामीले लागू गरेका छौँ। यो गण्डकी प्रदेशमा पहिलोचोटि हो, गण्डकी प्रदेशमा पहिलोचोटि हामीले यो फुल्ली रूपमा हामीले EMR system जडान गरेर हामीले लागू गरेका छौँ।
हजुर
यसको कारण पनि अन्य हस्पिटलहरूले पनि सिको गरिराख्नु भएको छ। अब सायद अब केही समयमा अथवा अझ लाग्ला, केही समय लाग्ला, उहाँहरूले पनि त्यसरी जानुभयो भने अझ स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न सकिन्छ, आम रूपमा सहज सरल तरिकाले होइन, समयको आर्थिक रूपमा हरेक कुराले सरल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यही बुझाइका आधारमा पर्वत अस्पतालले EMR system जडान गरेर हामी अगाडि बढेका छौँ।
हजुर, जस्तै यहाँले भन्नुभयो पर्वत अस्पतालमा अहिले सेवा सुविधाको लागि चाहिँ समस्या छैन, हामीले सक्ने जति गरेका छौँ, बजेट जति विनियोजित बजेट हुन्छ त्यसलाई पनि अपुग भएको खण्डमा त्यस्ता किसिमका सेवा प्रवाह गर्ने संस्थाहरूलाई खोजेर साझेदारीको रूपबाट पनि सेवा प्रवाह गरेका छौँ। स्वास्थ्य सेवालाई हामीले किन्चित पनि अप्ठ्यारो पर्ने गरी चाहिँ अगाडि बढाएका छैनौँ भन्ने कुरा रह्यो, प्रगतिकै कुरा रह्यो।
हजुर,
अब हामीले अर्को एउटा मनोविज्ञानलाई पनि चिरेर अध्ययन गर्नु पर्दाखेरि के देखिन्छ भन्दाखेरि जस्तो अस्पताल स्रोतहरूले होइन चेतनाको दरलाई पनि हामीले बढाउनु पर्छ होला, हाम्रो शरीरका कुनै अङ्गहरू 3-3 महिनामा परीक्षण गर्नुपर्छ भने कुनै कुनै 6 महिनामा गर्नुपर्दछ, कुनै 1 वर्षमा गर्दा नि हुन्छ होला। यस्तो किसिमको सचेतनाको दरलाई पनि बढाउन सक्यौँ भनेदेखि चाहिँ त यो चाहिँ स्वास्थ्यबाट हुने हाम्रो जुन चाहिँ आर्थिक क्षयीकरण हुन्छ नि यसलाई हामीले घटाउन सक्थ्यौँ र अर्कोतिर स्वस्थ व्यक्तिहरू उत्पादन गर्न सकिन्थ्यो नि समाजमा। अब अस्पताल स्रोतले यतातर्फ पनि विचार गर्नुपर्ने हो कि?
एकदम मिठो कुरा तपाईँले भनेको कुरालाई नै हामीले चाहिँ कसरी सम्बोधन गर्छौँ भने अन्तर्राष्ट्रिय पर्वत समाजसँग टाइअप गरेर अहिले पर्वतभित्र कम्तीमा पनि बिरामी भएको त आउनुहुन्छ, बिरामी नभएको पनि एकचोटि भिजिट गर्न जाउँ न पर्वत हस्पिटलमा। पर्वत हस्पिटलमा आहा कति राम्रो गार्डन बनाउनु भएको छ, कति राम्रो चाहिँ फुलहरू रोप्नु भएको छ, कति राम्रो ढुङ्गे धारा छ, त्यहाँ झरना बगेको छ, हेर्दै फेरि त्यहाँ चाहिँ मन्दिरहरू पनि राम्रो सानो मन्दिरहरू पनि छ, यता जाऊ फुलबारी, उता हेर फुलबारी नै राम्रो परिचालित छ, चौतारीहरू ढुङ्गाले चिनेको हरियो छ होइन, फुलहरू रोपेको छ, दुबोहरू रोपेको छ, पानी कलकल कल बगेको छ। यो किसिमबाट हामीले बनाएका छौँ। अहिले यो भित्र हेर्दै जाँदाखेरि मान्छेलाई अहिले पनि भन्नुहुन्छ ओहो पर्वत हस्पिटल भित्र छिर्दा त बिरामी भएर होइन हामी त एकचोटि अवलोकन गर्न पनि अथवा डुल्न पनि आउनु पर्ने ठाउँ रहेछ, यो कस्तो राम्रो बनाउनु भएको छ भनेर अहिले धेरैले भन्नुहुन्छ। तपाईँ यसलाई सम्बोधन हामीले कसरी गर्छौँ त भन्दा त्यसरी आउँदै गर्दा उहाँहरूले होइन बिरामी छैन म एकचोटि चेकअप गराउन त मेरो हेल्थ के छ भनेर जस्तो गरेर उहाँहरूले त्यो कस्टमबाट पनि आउनु होला होइन। बस्ने व्यवस्थापन हामीले चाहिँ विभिन्न ठाउँमा आराम चेयरको व्यवस्थापन गरेका छौँ होइन। आराम चेयर सटमा बसोस्, बिरामीहरू वेटिङ लिस्टमा बसोस्, त्यस्तै प्रतीक्षालयमा बसोस् होइन। यो किसिमबाट चाहिँ हामीले अगाडि बढिरहेका छौँ।
अब राम्रो कुरा मात्र होइनन् होइन, कहिलेकाहीँ चाहिँ असुविधाका कुरा पनि आउलान्, गुनासो पनि राख्ने गर्नुहुन्छ सेवाग्राहीले, यी कुराहरू पुगेन भनेर त्यसलाई अस्पताल व्यवस्थापन स्रोतले चाहिँ त्यसलाई सम्बोधन गर्ने गरेको छ कि छैन?
हो, एकदम क्लियर भनिदिन्छु, आलोचना गरेकै कारण हो यो जति पनि चेन्ज भएको छ होइन। योजना त हामीले बनाएका हौँ, नबनाएको होइन, तर छिटोभन्दा छिटो गरौँ पर्छ भनेर जब उहाँले आलोचना भनेको सकारात्मकलाई बुझ्नुपर्छ। मैले त मेरो व्यक्तिगत रूपमा, म अध्यक्षको रूपमा मात्र होइन, व्यक्तिगत रूपमा पनि मैले आलोचनालाई बहुत राम्रो मान्ने मान्छे हुँ। ल जसले जसले आलोचना, जस्तो टोल फ्री नम्बर थिएन हाम्रोमा, पर्वत हस्पिटलको फोन नम्बरै उठ्दैन, इमर्जेन्सी फोन हान्नुपर्छ त्यो उठ्दैन, यस्तो यस्तो भयो भनेर उहाँले फेसबुक सामाजिक सञ्जालमा लेखिदिनु भयो। किन त्यो मैले सोधी खोजी गरेँ, सुधार कसरी गर्ने त भन्दाखेरि त्यो फोन उठ्ने मात्र होइन, फोन हान्दाखेरि पैसा पनि नलाग्ने गराउनु पर्छ भनेर हामीले अहिले टोल फ्री नम्बर त्यो काउन्टरमै राखेका छौँ। यसरी नै तपाईँलाई भनौँ, हेमोडायलिसिस पनि विस्तार किन गरेको त भन्दा एकजना बिरामीलाई ल तपाईँको बिरामी पालो आयो ल आउनुहोस् भन्दाखेरि हाम्रो बिरामी त रहनु भएन, उहाँ त बितिसक्नुभयो, पालो पर्खेर मान्छे बितेको सुन्दाखेरि ओहो यो हेमोडायलिसिस किडनीको बिरामी धेरै हुनुहुन्छ, कम्तीमा पनि यसलाई चाहिँ पालो नपर्खिने गरेर जानुपर्छ भनेर विभिन्न चाहिँ मैले अघि पनि व्यक्त गरिसकेको थिएँ, मोदी गाउँपालिका र चाहिँ फल्यास नगरपालिकाको आर्थिक सहयोगमा हामीले हेमोडायलिसिसलाई विस्तार गरेर अहिलेका गण्डकी प्रदेशका मुख्यमन्त्री सूर्यराज पाण्डेद्वारा नै हामीले शुभारम्भ गरिसकेका छौँ।
हजुर,
अहिले हाम्रोमा पालो पर्खनु पर्दैन, अहिले बागलुङबाट पोखरादेखि नै हाम्रोमा हेमोडायलिसिस गर्नुहुन्छ अनि पालो पाएपछि मात्र उहाँहरू जानुहुन्छ, पालो नपाउँदा पर्वत हस्पिटलमा आउने वातावरण बनाएका छौँ। तपाईँले भने जस्तो आलोचना गरेको कारण हामीलाई यो भएन, यो सुझाव यो यसो गर्नुहोस् भनेको आधारमा हामीले चाहिँ चेन्ज गरिरहेका छौँ।
सुधार गर्दै लैजानु भएको छ।
र हजुर
अनि अब हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ होइन। Sound body is sound mind भन्छ क्या, भनेको स्वस्थ शरीर हुनु नै स्वस्थ दिमाग हुनु हो भन्छ।
हो, हजुर
राज्यले पनि अहिले स्वास्थ्यमा चाहिँ हामीले आर्थिक क्षेत्रबाट समुन्नति भनेर आदर्श वाक्य बोकेर हिँडेको छ र यसलाई लक्ष्यमा पुर्याउने एउटा उद्देश्य पनि राखेको छ होइन। यो अन्तर्गत तपाईँ पर्वत अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष एउटा निर्णायक स्थानमा र एउटा भूमिका योग्य स्थानमा बसेर पदमा रहेर काम गर्नुभएको छ।
हजुर
अहिले भन्दै गरेका कुराहरू चाहिँ त सरसर्ती सुन्दा पर्वत अस्पतालले राम्रै गरेको, स्तर उन्नति पनि गरेको र स्वास्थ्य सेवा प्रवाह गर्नलाई पनि कुनै अप्ठ्यारो नगरेको र हामीले स्वास्थ्य सेवा प्राप्त गर्न आउने सेवाग्राहीहरूलाई कुनै पनि अप्ठ्यारो पारेका छैनौँ र सेवाग्राहीहरूलाई हामीले यहाँबाट उपलब्ध हुने सेवा सुविधाहरू प्रदान गरेका छौँ भन्ने कुरा रह्यो होइन। स्वास्थ्यबाट समृद्धि प्राप्त गर्न सकियो भने मात्र जीवनका अरू शैलीहरू होइन, अरू विषयहरूमा रूपान्तरण हुने हो। त्यसलाई गति दिनको लागि चाहिँ पर्वत अस्पताल स्रोतले पर्वतका नागरिकहरूलाई स्वस्थ सेवा दिनका लागि अबको भावी योजना के छ, अन्त्यमा भनिदिनुहोस् त।
हो। अन्त्यमा हाम्रो भावी योजना चाहिँ यो पर्वत हस्पिटल, किनभने मैले अघि पनि व्यक्त गरेँ यो एकदम सेन्टरमा भएको हुनाले पनि यो ट्रामा सेन्टरको रूपमा यसलाई डेभलप गर्नुपर्छ होइन। कालीगण्डकी कोरिडोर मध्यपहाडी लोकमार्गको रूपमा चाहिँ यो स्थान छ। बागलुङबाट म्याग्दीबाट र यहाँ आउँदा पनि धेरै सजिलो छ, यसपछि पोखरा जानलाई सजिलो भने एकदम उको रूपमा यसलाई ट्रमा सेन्टरको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अनि अब कम्तीमा पनि यो पर्वत, बागलुङ र म्याग्दीको चाहिँ सेन्टरलाई बनाएर कम्तीमा पनि एउटा मेडिकल कलेज चाहिँ यहाँ चलाउनु पर्छ होइन। यहीँ जनशक्तिहरू उत्पादन गर्न सकिन्छ, किनभने यो क्षेत्रको यत्रो एरिया छ, यो एरियालाई नै हामीले एउटा मेडिकल कलेजको रूपमा सञ्चालन गर्नुपर्छ। यहीँ स्टाफ नर्स पढाउनेदेखि लिएर एमबिबिएसको क्लासहरूदेखि लिएर अन्य चाहिँ ल्याबहरूदेखि लिएर धेरै कुराहरूमा पनि यसलाई चाहिँ यो तिनवटा त्रिकोणात्मक सम्बन्ध राखेर यसलाई चाहिँ चलाउनुपर्छ भन्ने चाहिँ हाम्रो प्लानिङ छ। र अहिले तत्काललाई हेर्ने हो भने कम्तीमा पनि पर्वत हस्पिटललाई कम्तीमा 100 बेडको चाहिँ रूपान्तरण गरेर अगाडि बढ्ने योजनाका साथ चाहिँ हामीले चाहिँ माथि पनि लबिङ गरेका छौँ, गण्डकी प्रदेशलाई सङ्घ सरकारमा पनि हामीले त्यही लबिङ गरेका छौँ। यी अगाडि बढायो भने यसले अझ गति लिन्छ भन्ने मलाई।
हजुर, हाम्रो कुराकानीमा जोडिनुभयो। पर्वत अस्पताललाई अझ थप समुन्नत बनाउनुहोस्, तपाईँको क्रियाशीलता बढ्न सकोस्। युवा हुनुहुन्छ होइन, अगाडि बढ्दै जाँदाखेरि सुधारका कार्यहरू कहिले पनि सकिँदैन, सुधारलाई व्यवस्थित मात्र गर्ने हो, स्तर उन्नति गर्दै अगाडि बढ्ने हो, जसले गर्दा सेवा सुविधा वितरण गर्नलाई पनि कुनै समस्या पक्कै पनि पर्ने छैन। कुराकानीमा जोडिनुभयो, गर्नुभएको कुराकानी र यहाँले प्रदान गर्नुभएको समयका लागि कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो सुनाउने जुन अवसर दिनुभयो यसको निम्ति पनि हार्दिक हार्दिक आभार। हजुर सहित चाहिँ रेडियो नेपाल होल परिवारप्रति नै आभार व्यक्त गर्न चाहन्छु।
प्रदेश सरकारको मातहतमा रहेका जिल्ला स्थित सरकारी अस्पतालको सुधार र यसबाट प्रवाह गर्ने सेवालाई अझ छिटो छरितो गर्दै सेवा प्रवाहको गुणस्तरलाई समेत बढावा दिई सेवाग्राहीलाई भरपर्दो स्वास्थ्य सेवा प्रवाह गर्ने गरी कुशल व्यवस्थापकीय भूमिका निर्वाह गर्ने र विशेषज्ञ सेवालाई विस्तार गरी प्रविधि र उपकरणयुक्त सेवा प्रवाह गर्ने हो भने सरकारी अस्पतालको विश्वासमा थप बलियो आधार पुग्ने थियो र सरकारी अस्पतालबाट प्रवाह गर्ने सेवाप्रति जनविश्वास बढ्ने थियो र यसले समुन्नत स्वास्थ्य सेवा स्थापित गराई स्वस्थ नागरिक निर्माण गर्नमा पनि योगदान पुग्ने थियो।
आज हामीले सरकारी स्वास्थ्य सेवा प्रवाह गर्ने पर्वत अस्पतालबाट पछिल्लो क्रममा सेवाग्राहीले प्राप्त गरेको स्वास्थ्य सेवा सुविधा तथा पर्वत अस्पतालको आधुनिकीकरण विस्तारबारे पर्वत अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शंकर गिरीसँग कुरा गरेका थियौं। आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउने नै छौं। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौं। हवस् त नमस्कार।